ओके गाइज, युएसको top diplomat Secretary of State Marco रुबियोले चाहिँ ओपरेसन एपिक फ्युरी सकिएको छ भनेर घोषणा गरेको छ। युएसले इरानमाथि चाहिँ बमहरू, मिसाइल्सहरू हान्नुभन्दा अगाडि चाहिँ यो वारलाई, यो हमलालाई चाहिँ एपिक फ्युरी ओपरेसनको नाम दिएको थियो र यो चाहिँ अहिले टुङ्गेको छ भनेर अमेरिकाले घोषणा गरेको छ। एउटा सुपर पावर कन्ट्री युएस चाहिँ आफ्नो एट्याकिङ पोजिसनबाट अब के डिफेन्सिभ पोजिसनमा गएको हो त? अब यहाँ कोही सानो कोही ठुलो नभइकन चाहिँ के यो बराबरीको खेल भएको हो त? किनकि इरानबाट एनालिस्टहरूले के भन्छ भने युएस जस्तो एउटा सुपर पावर देशलाई चाहिँ ड्रोन्स, इरानको ड्रोन्सहरूले चाहिँ लखेटेको छ र त्यत्रो शक्ति अमेरिकासँग हुँदाहुँदै पनि आफ्नो शक्तिशाली ग्रुपहरू सबैलाई समेटेर चाहिँ पत्ली गरीबाट निस्केको छ र इरानलाई चाहिँ फेरि कसरी ढाल्ने भनेर चाहिँ अहिले योजनाहरू बनाइरहेको छ भनेर एक्सप्लेन गरेको छ। किनकि यो वारमा चाहिँ युएसले हामीलाई धेरै नै सोच्न बाध्य बनाएको छ। मार्को रुबियो जो चाहिँ सेक्रेटरी अफ स्टेट पनि हो, युएनलाई चाहिँ युएसले आफ्नो अन्डरमा चलाउने गर्छ नि, आज त्यही युएनलाई चाहिँ युएसले सहयोग मागिरहेछ। इरानलाई चाहिँ कुनै पनि जहाजहरूमाथि हमला नगर्न र राखिएको त्यो सी माइन्स एम्बुसहरूलाई चाहिँ हटाउन र त्यहाँबाट गुज्रिने जति पनि ह्युमेनिटेरियन एडहरू हुन्छ त्यसलाई चाहिँ पास गर्न अमेरिकाले आज युएनसँग हेल्प मागेको छ। यो एकदमै हिस्टोरिक मोमेन्ट पनि हो। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नु होला र नगरेकोले फलो गर्नु होला।